पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। बारकमोर। हामीले आराधना गर्ने अभ्यास गर्नुपर्छ। आराधना भनेको के हो? यो हामीले उपस्थिति हुनु एउटा कुरा हो, आराधना गर्नु अर्कै कुरा हो। प्रियहरू, चर्चमा आइपुगेपछि परमेश्वर आराधनाको पात्र हुनुहुन्छ। हामीले परमेश्वरलाई त्यसरी चिन्नुपर्छ र आराधना गर्नु भनेको हामीले हाम्रो पापलाई चिन्नु हो र परमेश्वरमा विजयको जीवन जिउनु हो। उहाँ विजयका परमेश्वर हुनुहुन्छ भनेर घोषणा गर्नु हो। यो कुरा हामी परमेश्वरको पवित्र वचन प्रकाशको पुस्तक 1 अध्यायको 13 र 14 पदमा देख्छौँ। अझै प्रकाश 4 र 5 अध्यायमा त पुरै परमेश्वरलाई आराधना गर्ने सम्बन्धमा त्यहाँ जानकारी दिइएको छ। परमेश्वरलाई आराधना गर्नु भनेको तपाईँ नै परमेश्वर हुनुहुन्छ भनी हाम्रो मुखले घोषणा गर्नु हो। प्रियहरू, आराधना गर्नु भनेको परमेश्वर र मानिसहरूको बीचमा भेटघाट गर्नु हो। प्रियहरू, आराधना गर्नु भनेको हाम्रो विश्वासको यस संसारमा प्रकटीकरण गर्नु हो। प्रियहरू, आराधना गर्नु भनेको परमेश्वरको आज्ञा पालन गर्ने बोलावट पाउनु हो। प्रियहरू, आज हामीले आराधना गर्ने भनेर चर्चमा आएर कतिजना चुप लागेर बस्छौँ, कतिजना रिसाइराखेका हुन्छौँ, केही व्यक्तिहरू एकदम मजाले एउटा कन्सर्टमा जस्तो गीत गाइरहेका हुन्छन्। त्यतिलाई नै हामी कतिले आराधना हो भनेर बुझेर जाने गर्दछौँ। त्यसभित्र सत्यता छैन। आराधना भन्ने कुरा चाहिँ त्यसरी हामीले बुझ्नु हुँदैन। आराधना चाहिँ परमेश्वरलाई गर्नुपर्दछ। अनि आराधना भनेको चाहिँ परमेश्वर र मानिसहरूको बिचको भेटघाट हो। अनि आराधना भनेको चाहिँ परमेश्वरले आफ्नो उपस्थिति दिने आफ्नो वेदीको सामुन्नेमा प्रार्थना गर्नु हो। आराधना भनेको चाहिँ यो विश्वासको यस संसारमा प्रकटीकरण गर्नु हो, हाम्रो विश्वास कस्तो छ भनेर। अनि आराधना भनेको चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने बोलावट पाउनु हो। प्रियहरू, हामीले आराधनाको बारेमा विस्तृत जानकारी भजनका किताबहरूमा पाउँछौँ। जस्तै तपाईँ पढ्न चाहनुहुन्छ भनेदेखि भजन सङ्ग्रह 120 अध्यायदेखि लगेर 134 अध्यायसम्म अध्ययन गर्दा तपाईँले राम्ररी जान्न सक्नुहुन्छ। हामी हाम्रो आराधनाद्वारा परमेश्वरलाई भेट्न चर्चमा आउँछौँ, मानिसलाई भेट्न हामी आएका हुँदैनौँ। हामीले सेवा गर्ने चर्च अहिले संसारमा छ, तर यो हामीले सेवा गरेको स्थान संसार होइन, यो स्वर्गको जिउँदो उपस्थिति हो। हामी पवित्र प्रभुभोजमा सहभागी हुनु पनि आराधना नै गर्नु हो प्रियहरू। तर दुःखलाग्दो कुरा, हामीहरू कतिजना प्रभुभोजमा सहभागी नभई सेवा भवनबाट निस्केर जान्छौँ। हामीले जहिले पनि परमेश्वरलाई परमेश्वरको स्थानमा देख्नुपर्छ। यशैयाको किताब तपाईँले यो कुरा देख्नको लागि 6 अध्यायको 1 देखि 9 पढ्नुहोस्। यशैयाले परमेश्वरलाई सिंहासनमा विराजमान हुनुभएको देखे। प्रियहरू, त्यहाँ लेखेको छ, हामीले पनि यही प्रकारले देख्नु पर्दछ। यशैयाले परमेश्वरले भन्दै गरेको आवाजलाई सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? उहाँको बोलावटमा हामीले पनि यशैयाले जस्तै जवाफ दिन सक्नुपर्छ। म हाजिर छु प्रभु, मलाई पठाउनुहोस् भन्न सक्नुपर्छ। प्रियहरू, हामीले अहिले हाम्रो जाने समय हो, हामीले यो कुरा जान्नुपर्छ। चर्चमा हामीले परमेश्वरको सेवा आराधना गर्दा गर्दा यो कुरा बुझेनौँ भने हामी भ्रमित हुन्छौँ। परमेश्वरको आराधना गर्नु भनेको भावनामा आधारित विचार गर्नु मात्र होइन, यो त प्रियहरू हाम्रो विश्वासको गम्भीर रहस्य र जिम्मेवारी हो। यो यहाँ हामीले गरेको आराधना स्वर्गमा गुन्जन छ। यो कुरा परमेश्वरको वचनमा लेखेको छ, जसको झलक प्रकाशको पुस्तकमा दिएको छ। हामीले देख्न सक्छौँ, पढ्न सक्छौँ, हेर्न सक्छौँ। यसकारण प्रियहरू, हामीले आराधना गर्नुपर्छ। र अहिले हाम्रो चर्चमा हाबिल छैन, कैन छँदैछ। इसाक हुनुपर्ने ठाउँमा इस्माइल छ आज। अब चाहिँ हामीले हाबिल र इसाकलाई चर्चमा जन्माउँ। हामी इसाक र हाबिल भएर जन्मियौँ नयाँ गरिकन। यस वचनमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। आराधना गर्ने तौर तरिकाबाट हामीले आराधना गरौँ। आराधनाले कसरी चङ्गाई ल्याउँछ भनेर मैले अघिल्लो कुराहरू गरेको छु। आउने दिनहरूमा हामी सबैजना आराधनामा बनिरहौँ। परमप्रभु परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। बारक मोर, जय मसीह।